चाहिँ हामी नास्पति टिम्बुर लिएर जानु, मटर चाहिँ हेरी खाने गर्छ मजाले फल। बन्दकोपी सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है। म चाहिँ अघि उठेर पनि पानीहरू पिसकेँ है। र हेर्दैछु आज दिनभरिको ब्लगिङमा के के हुनेछ हजुरहरूमा ल्याउने नै छु। सो कन्टिन्यू हेर्दै गर्नुहोस् होला। आज पनि बिहानीको मौसम चाहिँ यस्तो भइरहेछ है, एकदम बिहानैदेखि घाम लाग्नु थाल्यो है। यता हाम्रो गाउँ चाहिँ धुम्म, जहिलेको तहिले धुम्मको धुम्म हुन्छ है। आज दिउँसो चाहिँ घाम लाग्ला जस्तै भइरहेछ हुनु चाहिँ, मजाको देखिरहेछ मर्निङको मौसम। यस्तो मजाको गाउँघर है देखिरहेको छ।
गुड मर्निङ सबैजनालाई, नमस्ते।
होइन हामी चाहिँ अब स्कुल गएको भाइ र म चाहिँ है। एकदम मौसम दामी भइरहेको छ है, यस्तो मौसम भएछ, पानी चाहिँ आएन आज चाहिँ। उपर चाहिँ सुरज भाइ घाँस लिएर आउनुभएछ, हामी चाहिँ स्कुल जाँदैछ। मजाको देखिरहेछ। रनिङ रनिङ लु छिटो, को फर्स्ट कुद्दो रहेछ स्कुल हेरौँ है त। लु रियान छिटो। ल हाम्रो नानीहरू चाहिँ पुरा दिलै गर्छ नि त स्टुडेन्टहरू। म चाहिँ स्कुल छोड्नु जाँदैछु, छिटो सिधो, त्यसो गर्नु हुँदैन। आज चाहिँ पानी आउँदैन कि है। मेरो चाहिँ मर्निङको ड्युटी चाहिँ यस्तो छ नि त, भेडा बाख्राहरूलाई स्कुल छोड्नु पर्यो। कुद छिटो, स्कुल लानुपर्छ। हाई रियाना, यहाँ म बोकिदिन्छु। मर्निङमा चाहिँ यस्तै छ हाम्रो कामहरू, जुरेली बसिरहेको छ। सिद्धु छोड्यो है, छिटो आऊ, छिटो छिटो छिटो। आमामा क्या दामी देखेको आज त, यतिकै दिनभरि भइदियो भने त राम्रो हुन्थ्यो है रिना। होमस्टेहरूमा अब चाहिँ छ्यापछुप भयो, अब चाहिँ गेस्टहरू पनि त्यति आउँदैन, बर्खा लाग्यो है। नठेल न हौ, के मजाको उक्रेछ हौ आज त। हाम्रो बाबाको दोकानमा चाहिँ सबै पाउँछ सामानहरू, सबै अरू जग्गा नपाउनेहरू यहाँ पाउँछ। सबैजना आउनुहोस् है यहाँनिर, भुस, पिना, चामल, आटा, चिनी, मैदा। यहाँ चाहिँ मुङ्गी दाल चाहिँ पाउँदैन, हाम्रो बाबाले चाहिँ मुङ्गी दाल मात्रै खानुहुन्छ, पाउँदैन नि त। किन नल्याउनु भएको बाबै? दा मुङ्गी दाल त बाबालाई चाहिँ अरू दाल खानु हुँदैन नि त बाबाले। नास्पति फलिरहेछ ड्याम्मै, कस्तो मजाले फलिरहेछ, खाने बेला हुनु आँटेछ। अब चाहिँ यहाँतिर पनि पुरा फलिरहेछ, के बिघ्न फलेछ हौ योपालि त। नास्पतिको झुप्पा झुप्पा मजाले फलिरहेछ। आज चाहिँ यति मजाले उक्लिरहेछ कि लिएर जानु हुँदैछ बिचरा, के गर्नु, घरमै रोड त पुग्छ नि, तर यसरी बोक्नुपर्छ। अँ त भन्छ। बन्दकोपी ड्याममै भइसक्नु आँटेछ, मजाले डल्ला लाग्दै रहेछ। त्यतिर पटिलो पटिलो डल्ला लाग्दै रहेछ बन्दकोपी। एप्पल चाहिँ पाके चाहिँ मजाले पाकिरहेछ बोटमै, पाके चाहिँ बोटमै मजाले खोर्सानी फलेको हेर्नुहोस् है। योपालि चाहिँ यस्तो लट्टा लट्टा, आम्मामा। अहिलेको चाहिँ पाक्दैन है, पाक्यो भने चाहिँ झरिहाल्छ। यस्तो मजाले फलिरहेको छ। काँक्रामा थाङ्रा पनि लगाइसक्नु भएछ काकाहरूले चाहिँ। यसो म चाहिँ घुम्दै घुम्दै आएको आज है।
बिँ त के बिग्ना फलेको रहेछ यहाँ त, लट्टा लट्टा लट्टै ट्याम्मै बिँ पनि रहेछ, खोर्सानी पनि रहेछ। यस्तो मजाले फलिरहेको छ बिँ चाहिँ, लट्टा लट्टा। अहिले भने चाहिँ खाना चाहिँ पाक्यो मेरो है। अब चाहिँ म सब्जी खोज्नु जाँदैछु, इस्कुसको मुन्टाहरू टिप्नु है। इस्कुसको मुन्टा छ कि भनेर चाहिँ म जाँदैछु। इस्कुस मकै पनि पाक्यो है साथीहरू। अब चाहिँ यस्तो मकै दामी भयो योपालि मकै चाहिँ है, तर कम्ती रोपेको छ हामीले चाहिँ। दुम्सीले पोहोर खाएर वाक्कै लगाएको थियो नि त, दुम्सी लाग्छ हाम्रो चाहिँ ज्यादा, त्यही भएर योपालि चाहिँ कम्ती रोपेको। कस्तो मजाको आइरहेछ मकै चाहिँ। हाम्रो चाहिँ हल्का हल्का टमाटरहरू पनि पाक्नु सुरु भएछ। अब चाहिँ हल्का रङ चाहिँ लाग्दैछ है टमाटर चाहिँ पाक्दैछ है साथीहरू। अब लट्टा फलिरहेछ, कोही यहाँ बोटै लडिरहेछ, यतातिर कोही पाक्दैछ टमाटर पनि। यहाँ चाहिँ मस्यामलाई थाङ्रा पनि दिनु छ है, तिर चाहिँ काँक्रालाई थाङ्रा पनि लाउनु भएको छ नि त, हिजोतिर लाउनु भएको होला। यहाँतिर चाहिँ इस्कुसको मुन्टा अलिअलि छ कि भनेर चाहिँ लिनु आएको म चाहिँ है। सब्जी चाहिँ मजाले आएको छ इस्कुस चाहिँ, यस्तो मजाले भएको छ, परसम्म ड्याम्मै छ है। सन्चै फल पनि मजाले लाग्दैछ लाग्नु चाहिँ, तर यहाँबाट देखाउँछु ल तपाईँहरूलाई। यस्तो मजाले फल्दैछ इस्कुस पनि, मसिनो छ, छिप्पिनु चाहिँ छिप्पेको छैन नि त इस्कुस चाहिँ, लट्टा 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 फल्दैछ फल्नु चाहिँ। इस्कुस चाहिँ यति बेला चाहिँ मिठो हुँदैन, मोमोहरू खानु मात्रै हो है। यता पनि फल्दैछ फल्नु चाहिँ ड्याम्मै। यसको मुन्टा चाहिँ साह्रै बेसी चाहिँ छैन रहेछ है, माथि चढिसकेको रहेछ नि त मचानमा है, भेट्दैन पनि रहेछ टिप्नु पनि। यो चाहिँ फले मुन्टा चाहिँ पाइनँ त्यस्तो बेसी है, मुन्टा चाहिँ त्यस्तो बेसी छैन रहेछ। यहाँबाट चाहिँ एक दुईवटा खोर्सानी पनि लानु छ, अलिअलि मात्रै रहेछ इस्कुसको मुन्टा चाहिँ ज्यादा छैन रहेछ है, सबै मचानमा चढिसकेको छ नि त इस्कुस चाहिँ। के खानु खानुहुन्छ बस्तीमा पनि सब्जी चाहिँ, सब्जीको दुःख हुन्छ हामीलाई पनि। यति चाहिँ पाएँ हुन्छ नि त एक दुईवटा, भक्कु त लानु हुँदैन, एक दुईवटा टोकी खाने खोर्सानी छैन है। खोर्सानी लिएर चाहिँ गएको। टमाटर चाहिँ हेरिहाल्नुहोस्, यस्तो लडेर बिजोग भइरहेछ हाम्रो टमाटर चाहिँ। अहिले चाहिँ हाम्रो चाहिँ ज्यादा टमाटरकै खेती मात्रै छ है, मुला र टमाटरको। अब यो निकालेपछि मात्रै अरू सब्जीहरू लाउँछ नि त हामी चाहिँ। अहिले चाहिँ तपाईँहरूलाई पनि बोरिङ हुन्छ होला हाम्रो भिडियो है, खालि टमाटर खालि मुला त्यस्तैहरू मात्रै हुन्छ है। त्यस्तै छ अहिलेको भिडियोहरू नै बनाउनेमा त्यस्तै छ है। नानी चाहिँ यहाँ छ, हामी चाहिँ एकछिन काकाहरूको घर गएको है, पर
म त्यो खान्छु मामा,
काकाकोमा। कहाँ छ च्याउ चाहिँ?
म खान्छु नि।
ओके, काकाहरूको घर चाहिँ उपर। हामी चाहिँ यहाँनिर हो आइरहेको छ नि त, छ नि।
कहाँ
नानी चाहिँ उता आउँदैछ है,
यता र यता बसेर
वन्डरलस्ट फार्म स्टेमा आइरहेको छ हामी चाहिँ। मजाको देखेको यहाँबाट त
बिउ त ऊ बिउको मक्का
छिटो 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 हामीलाई चाहिँ नानीले चाहिँ मलाई ठेल्दैछ नि त। ऊ पर चाहिँ फुपाले हेरिरहनु भएको छ।
छिटो आऊ, छोडियो अब ध्यानमा त गएकै। नालीमा हिँड्नु हुँदैन त हौ। चाहिँ हाम्रो फुपाहरूको होमस्टे, हामी चाहिँ यहाँ आइपुग्यौँ। एक्लै घरमा खै फुपू? यति बेला पनि गदावरी फुल्दो रहेछ है, फुलिरहेको छ। के बदमास गर्दैछ? मजाले फलेछ है रुख टमाटर त, आम्मामा ट्यामै ट्यामै फलेछ। कस्तो डरलाग्दो लाग्यो आम्मामा।
अम्मा हो।
हामी चाहिँ एकछिन माथि दिदी भएकोमा गएको है, एक राउन्ड घुम्दै घुम्दै आज चाहिँ कता कता कस्तो मजाको मौसम भयो आज। आएको हामी चाहिँ दिपिका दिदीको घरमा फुल चाहिँ यति टाइम फुलिरहेछ अरे कि, दिन्छु भनिरहेको छ नि त फुलको कटिङ। गदावरी फुल दिने होइन?
टक टक भयो यहाँ टक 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 ओइ।
आम्मामा के टाइम फुलेछ स्टोमेरिया त। आस्ट्रा क्या लामो बसेछ है अस्तिदेखि, कस्तो मजाले फुल्छ अन्त आस्ट्रा स्टोमेरिया दुईवटा कलर। बिहानभरि हतार हतार रोप्दै थियो। यहाँ चाहिँ म आमा क्या दामी टाइल्स हालेको रहेछ। म चाहिँ फर्स्ट टाइम आएको यहाँ चाहिँ। रुमहरू ए रहेछ, यत्रकै रुम बनाइरहेको छ। गोदावरी फुल पनि लगेँ है दिपिका दिदीको घरबाट पनि। अब चाहिँ हामी गएको चाहिँ टिम्बुरको बोट छ है। यो चाहिँ टिम्बुर टिपेको मैले अलिकति मात्रै रहेछ टिम्बुर चाहिँ सबै सकेछ। हजुर टिम्बुर
बो।
म जहाँ गएँ त्यहीँ आउनुपर्छ।
आया। बो।
ए टिम्बुर त सकेछ नि हौ।
हाय। अम्मा हो।
अचार खान्छ साह्रो दामी हुन्छ नि त्यो ग्यास्ट्रिकको दबाई। काँक्रा फल्नु पनि थालेछ हौ काकाहरूको चाहिँ। कस्तो कस्तो भइसकेछ ऊ माथितिर। काकीको किचन हेर्नुहोस् है, सानो भरे चटक्क है। यहाँ चाहिँ जातो पनि रहेछ। म चाहिँ काकाहरूकोतिर गएर घर पनि आइपुगेँ है। अब चाहिँ शीतल शीतल हुँदैछ, मजाको देखिरहेको छ गाउँघर पनि। अब बेलुकाको मौसम पनि हुँदै गयो है, त्यहाँबाट धुम्मिँदै आउँदैछ, मजाको मौसम भइरहेछ है। यताबाट पनि धुम्मिँदै आउँदैछ, अब चाहिँ पानी पर्ला जस्तो पनि भइरहेछ। यता चाहिँ दार्जिलिङ साइड चाहिँ एकदम दामी उग्रिराखेको छ, मजाको भयो। आज दिउँसो चाहिँ घामहरू लागेर है लुगाहरू पनि सुक्यो।